रहेको छ, हाम्रो जीवन यस संसारमा क्षणिक छ भन्ने। अनि प्रश्नहरू रहेको छ। एकमा, भिडमध्ये एकजनाले येशूलाई के अनुरोध गर्यो? हामीले एन्सर लेखेको छौँ, गुरु मेरा दाजुलाई भनिदिनुहोस् र तिनले अंशबन्डा गरिदिउन् भनेर अनुरोध गरेको छ। अनि 2 नम्बर प्रश्नमा येशूले सबै किसिमका लालचबाट होसियार रहो भन्नुभयो किन? एन्सर लेखेको छौँ, किनभने मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन, यस कारणले होसियार रहो भन्नुभयो। 3मा रहेको छ, धनी मानिसले के विचार गर्यो र परमेश्वरले के भन्नुभयो? धनी मानिसले चाहिँ आफ्नो प्राणलाई पुग्ने गरी प्रशस्त सम्पत्ति थुपार्ने विचार गरे र के भन्छ, खानेछु अनि मोज गर्नेछु भनेर भनेको छ। र परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ, जे कुराहरू तैँले थुपारेको छ, आफ्नो निम्ति थुपारेको छ, ती कसको हुने भनेर अनि प्रश्न गर्नुभएको छ। 4 नम्बरमा यो घटनाबाट तपाईँले के बुझ्नुभयो? यो घटनाबाट चाहिँ हामीले हाम्रो जीवन चाहिँ यस संसारमा क्षणिक छ, हामी लालचबाट होसियार रहनुपर्ने रहेछ, हाम्रो सारा हृदय चाहिँ उहाँमा समर्पण गर्नुपर्ने रहेछ भनेर हामीले बुझ्यौँ। अनि 5मा रहेको छ, तपाईँको निर्णय चाहिँ के छ? हाम्रो निर्णय चाहिँ हामीले संसारमा केही पनि लिएर आएको छैनौँ, हामी रित्तो नै आएका छौँ र रित्तो नै जानेछौँ। हाम्रो अन्तिम सास हुन्जेल उहाँसँग रहने निर्णय गरेका छौँ। फेरि पनि सबैलाई जय मसीह।